सबैमा नमस्कार। आज चाहिँ मैले फाइनल्ली चाहिँ मैले आज थबाङ छोडेको छु है। अब फाइनल्ली थबाङ छोडियो, तर ठाउँको चाहिँ माया लाग्दो रहेछ, देख्न सक्नुहुन्छ। आज चाहिँ बिहान लगभग 6 बजेको हिउँ परिरहेछ। हिउँ परे सँगसँगै चाहिँ मैले चाहिँ थबाङ छोडेको अवस्था छ है। देख्न सक्नुहुन्छ हिउँ छ, गाउँ हो त्यो।
हेलो गाइस, आज हामी थबाङ छोडेर सुन्निसपेटी जाँदैछौँ। मेरो बुढोको सरुवा भयो, त्यसैले आज हिउँ पर्दाको दिन हिउँ हिउँै जानु परेछ। के गर्नु, यी बर्खा जस्तो गरेछ, तर माघको महिना हो। Thabang bye bye, Thabang bye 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 bye. लास्टै चिसो छ, चिसो चिसो लास्टै, कस्तो चिसो कस्तो हाम्रो
पानी परिरहेछ, चिसो
चिसोको त के कुरा गर्ने, हात कठाक्रिसक्यो गाइज। हेलो गाइज, हिउँ हिउँ परिरहेछ, यी कुहिरोले डम्म ढाकिसक्यो थबाङ गाउँलाई। के गर्नु, मन रुया छ, त्यही भएर पनि होला थबाङ गाउँ कुहिरोले यसरी ढाकेको छ कि एकदम चिसो छ, हिउँ परिरहेछ। यी अगाडि हेर्नुहोस् साथीहरू, हिउँ हिउँ, यो चाहिँ तुसारो होइन है, हिउँ नै हो, हिउँ एकदम हिउँ नै हो। माथि माथितिर परिरह, अघि नै बिहानदेखि रातिदेखि 2 बजी, रातिको 2 बजीदेखि पानी पर्या हो, त्यही भएर पनि होला हिउँ परिरहेछ, पानी परिरहेछ, एकदम चिसो छ। तर जानै पर्ने बाध्यता छ, मन एकदम रुइरहेछ, त्यही भएर पनि होला एकदम मौसमले पनि सङ्केत दिइरहेछ मन रुएको। थबाङ गाउँलाई छोड्दा एकदम नरमाइलो फिल भएको छ, एकदम मिस गर्नेछौँ थबाङलाई हामी। गाइज, मेरो बुढालाई चाहिँ जानै मन थिएन, तर के गर्नु, जानै पर्यो। हिउँ धन्न बिहान गाडी गएको छ, अलि सहजता भएको छ। माथि गल्चोकमा चाहिँ जाम परिरहेछ अरे, हिउँले जान नमिल्ने अवस्था छ भन्ने सुनेको छौँ, गइरहेछौँ, हेरौँ के हुन्छ, बाटोको अवस्था कस्तो छ, आज घर पुगिन्छ कि पुगिन्न थाहा छैन, पानी पर्दैछ, एकदम गाह्रो हुनेवाला छ आजको यात्रा गाइज।
पानी परियो।
साथीहरू हिउँ हेर्नुहोस्, डाँडामा देखिरहेछ नि हिउँ, एकदम एकदम गाह्रो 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 साह्रो हुनेवाला छ है गाइज। गाइज जाडो चाहिँ एकदम छ। ल हेर्नुहोस् त हिउँ, अनि यसरी हिउँ छ त बाइक चिप्ल्यो भने त बर्बाद भइन्छ त साथीहरू। हेर्नुहोस् हिउँ माथि डाँडामा। आज हिउँ खेल्ने अवसर मिलेन हामीलाई, हामी आएकोदेखि हिउँ परेको थिएन, यो वर्ष पर्यो ठ्याक्कै, आज हामी जान नै पर्यो हिउँ। ठिकै छ, नोवरी, कुनै दिन अवसर पर्यो भने हिउँ खेलौला गाइजहरू। मेरो बोटोले म बोलेको जिस्काइराख्नु भए के बोले भनेर। ल त है साथीहरू, बाटोको अवस्था हिलो हेर्नु, हिलो हिलो
अब बाटोको अवस्था यहाँ, बाटो भस्सै अप्ठ्यारो छ क्या, बाइक चिप्लिन्छ यहाँ नि। के हो यार यस्तो यार, धुन्न यार बेटा।
हिलो गाइज, हिलो हिलो हिलो
अहो भगवान्, चिप्लिगयो नि बेटा, अनि चिप्लिरहेको छ त बाइक अगाडि खोलेर हेर्छ भाइ, पुरै चिप्लिएछ यार।
हिलो
त्यो त यो हिउँ भएर पनि हो, त्यहीँबाट लान खोज्यो हो।
हिउँ हेर्नु गाइज, हिउँ हिउँ माथि हामी ऊ त्यो डाँडामा जाने हो है, निस्किन त्यो डाँडामा। यस्तो भयो भने गाडी जान्छ रे।
हिउँ परेको।
हुन्न कि म झर्छ है।
जरा जरा
हेर्नुहोस् गाइज, आजको अवस्था हेर्नुहोस् गाइज, हेर्नुहोस् हिलो हिलो। ए हाम्रो बाइक यहाँ छ भने यो गाडी फसेर अगाडि ए बर्बाद छ। ओइ बेटा हेर जानु, हेर ए हिउँ पर्यो। ओए ओए यता जानु कि लिकबाट, यता जानु के, यहाँमा जानु, यताबाट यताबाट हुन्न हुन्न बुढी, त्यहाँ चिप्लिन्न। हेर्नुहोस् यता जानु चिप्लिन्छ त्यहाँ, यो चिप्लिन्छ क्या, छानी नगर्नु साथी मजाक हो। त्यहाँबाट बरु खुट्टा टेक्दै जानु, खुट्टा ए हेर्नुहोस्, खुट्टा टेक्दै जानु है, खुट्टा टेक्दै चिप्लो त लास्टै। आजको अवस्था हेर्नुहोस् गाइस। होटलमा आएर झन् ओह्रालोमा चिप्लिने के गर्ने हो। हेर्नुहोस् गाइस, हेर्नुहोस्, जाडो फेरि किन त्यो हो। हेर्नुहोस् गाइस, तल बस छ, बस उक्लिन सकिरहेन, एकदम चिप्लिरह। यी फेरि हिउँ पर्यो, पर्दैछ हिउँ। छे छे छे, हेर्नुहोस् आजको सुरुमा गाडी निकाल्ने उहाँ हो, त्यसपछि यो आयो, अनि बस निकाल्नुको लागि यो कपडा लगेर छे छे छे। हेर्नुहोस् मेरो बड्डोको हालत, जुत्ता भिजाएर। यी पर्यो हिउँ फेरि पर्दैछ, यी हिउँ सुरु, आहा हिउँ सुरुमा। हेलो गाइस, हेर्नुहोस् त हिउँ परिरहेछ, तल बसको लागि निकै नै जुगाड गरिराख्नु भएको छ। ए हिउँ बल्ल बल्ल बाइक निकाल्नु भइहाले।
उहाँबाट लिवाङ जाने त म बिहानै निस्किन्छु भन्थ्यो त, किन आयो? सँगै आएको भए त सँगै निकाल्नु हुन्थ्यो यार।
बसवाला मान्छेहरू एकदम तनावमा हुनुहुन्छ।
निकाल्यौँ केही गरी होइन, त्यो घुम्ती नि दाइ फेरि घुम्ती छ त माथि।
हेर्नुहोस् है गाइस, बसले एकदम स्पिडमा आइरहेछ, उक्लिन सक्छ कि सक्दैन हेरौँ। ल है ल है ल है, बस बस बस। हेर्नुहोस् है गाइस, हेर्नुहोस्, आयो आयो आयो। यो चाहिँ रुकुमदेखि दाङ जाने गाडी हो, रुकुम थबाङ हुँदै शहीद मार्गको बाटोबाट दाङ जाने गाडी हो। यो फसिरहेछ एकदम, फस्यो फस्यो फेरि आइरहेछ आइरहेछ, एकदम रफ्तारमा आइरहेछ, गच्च गच्च आउँछ आउँछ। ल है साथीहरू हेर्नुहोस्, हुन्न हुन्न, भएन भएन भएन, एकदम बसका मान्छेहरू चिन्ताजनक हुनुहुन्छ। आज बाटो यति रोकिने भयो भनेर बिचरा ड्राइभरलाई गाह्रो हुने भयो।
यहीबाट उठाउने हो कि गाडी यार? गाडी तल नलैजाऊँ कि यार, भोलि झन्
तानम भनिराख्नु भएको छ, एकदम सल्लाह दिइराख्नु भएको छ सबैजनाले। एकदम गाह्रो अवस्था छ हेर्नुहोस्, थबाङ टु दाङको यात्रा एकदम गाह्रो छ। परेको परेछ। हाम्रो बाइक ऊ त्यहाँ छ, अनि दुईवटा जिप दाङ जाने, अनि यो लिबाङ जाने, ए दाङ जाने गाडी हो यो पनि। अब लिबाङ जाने गाडी चाहिँ पछाडि आइरह, हामीले सामान राखेको छौँ। त्यो गाडी उक्लिन्छ सक्छ सक्दैन हेरौँ के हुन्छ। अब गाडी तान्दै हुनुहुन्छ,
सबले तान्ने नि अब
त्यत्रो बसलाई मान्छेले तान्न सकिन्छ कि सकिन्न?
होइन के त सकिन्छ
होइन, एउटा मात्रै होइन नि त नानी, अरू सबैले हात लगाउने के भन्नु, हामी त यता।
अँ ल ल ल ल ल सबजना ल लाग्नुहोस् त, सब बस तान्न लाग्नु भएको छ है आज। एकदम डोजरले गर्ने काम आज मान्छेले गर्दै हुनुहुन्छ हेर्नुहोस् गाइसहरू। थबाङको जनशक्ति कस्तो छ भन्ने कुरा आफै बुझ्नुहोस्, रोल्पातिरको अवस्था के छ भन्ने कुरा। चुनाव आउँदैछ, यो चाहिँ अलिकति ख्याल गरिदिनु होला रोल्पाको नेता वर्षमान पुन्जी। हेर्नुहोस् यहाँ बस फसेर यस्तो हैरान बिजोग भइसक्यो, छिटो विकास गरिदिन पर्यो। यी जुत्ता भन्ने कुरा यी हेर्नुहोस् गाइस, कोठानको जुत्ता लगाएर आउनु परेको छ, यस्तो छ हालत चिसोले। ल है साथीहरू तान्दै हुनुहुन्छ मान्छे लगाएर, ल ल ल ल जोर। हेर्नुहोस् हेर्नुहोस् गाइस, हेर्नुहोस् ल जनशक्ति हेर्नुहोस्, थबाङको आजको अवस्था हेर्नुहोस्। ल है ल ल ल ल ल बस आज बस बस बसलाई मान्छेले तान्ने भयो हेर्नुहोस्।
ल तपाईँहरू पनि तान्न जानुहोस् त। आयो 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 आयो, ल है, ल ल ल ल, आइरहेछ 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 है, आइरहेछ। जोर लगा के, जोर लगाए साथीहरू। हेर्नुहोस् हेर्नुहोस्, बसलाई मान्छेले तानिराख्नु भएको छ, तान्न त हो। हेर्नुहोस् गाइस, मान्छेको जनशक्तिले हुने रहेछ नि, सम्भव छ, जे होस् सम्भव भइरहेछ। ए सोल खुस्कियो। ल लेडिजहरू पनि हाम्रो केटी ग्याङहरू पनि एकदम तगडा खालको हुनुहुन्छ। ल बस आइसक्यो है साथीहरू, ल ल ल आउनु, ल है, ल ल ल ल। हेर्नुहोस् साथीहरू अवस्था, यो चाहिँ ख्याल गरिदिनु पर्यो है नयाँ नेताहरूले। आजको अवस्था हेर्नुहोस्, थबाङ रुकुमदेखि, रुकुमको महतदेखि शहीद मार्ग हुँदै थबाङ हुँदै यो चाहिँ दाङ पुग्ने बस हो। बिचरा प्यासेन्जरहरूले आफै नै लागि पर्नु भएको छ यात्रासम्म पुग्नको लागि, गन्तव्यसम्म पुग्नको लागि यति दुःख सङ्घर्ष गरिराख्नु भएको छ। यति कुरा चाहिँ ध्यान दिन पर्यो सबै सरकारवालाहरूले। आज एक दिन हिउँ पर्दा यस्तो अवस्था छ भनेपछि ल फाइनल्ली फाइनल्ली आइपुग्यो। ल है फाइनल्ली फाइनल्ली। यी जिपवालाहरू पनि लाग्नु भएको छ, मेरो बुढो पनि लाग्नु भएको हो बसवाला।
एउटा जिप छ यार
खोला खोला मिलेर समुद्र बन्छ भन्ने कुरा ज्वलन्त उदाहरण हो यो पनि। जिपवाला बसवाला सबै मिलेर तछाट मछाट नगरेर सबै मिलेर लागि परेपछि बस आउँदो रहेछ। मिलेपछि गर्ने कस्तो लाग्यो अङ्कल?
अघि नै तानेपछि आउने रहेछ।
मिलेपछि हुने रहेछ होइन?
जोर गरेछन्, जोर गरेछन् मान्छेले तान्ने भन्दा पनि
सङ्घर्षको फल मिठो भयो।
तानेपछि त आउँछ क्या।
यो हिउँ बिल्न दिएपछि आज यतै बास हुन्थ्यो होला, तर लास्टमा भयो।
अर्को जिप नि, अर्को जिप
अर्को जिप पनि आइरह, हाम्रो जिप फस्यो भने तनाव हुनेवाला छ। अर्को जिप त जान्यो, हिउँ अझै परिरह। ल है साथीहरू, अब हामी अब यता चाहिँ समस्या छैन, यस्तो छ।
यहाँनिर जिप,
अलि माथि गलचोकतिर ल एउटा जिप गयो, गयो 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 गयो। ल अर्को जिप गयो। अब यिनीहरू दुई
अर्को जिप कहाँ छ?
ल यसो पछि गइहालौँ, बस गयो फस्छ बिचमा।
त्यस्तै हाम्रो जिप अट्दैन रोकिन्छ।
गाइज ल बस तान्दा कस्तो फिल्ममा बुढा दुई शब्द बोलिदिनुहोस् त।
बस तान्दा चाहिँ गाह्रो नै भयो हो। अब यहाँ अब फेरि गाह्रो हुनेवाला छ।
यहाँ गाह्रो हुनेवाला छ गाइज, हेर्नुहोस् हिउँ हिउँ मान्छे
यत्तिकै भए त धेरै राम्रो थियो यार।
यस्तो बनाइदिनु पर्यो है। छिटो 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 हेर्नुहोस् हिउँ, आहा हिउँ, राम राम राम। यी बिस्तारै है बटा, लिकमा लिकमा लिकमा। के गर्नु गाइज, बुढाले आफै चलाउन सक्नुहुन्छ तर सिकाउन मन लाग्छ, डर लाग्दो रहेछ।
यहाँ कडा परेको रहेछ यार।
हिउँ त कडा कडा कडा, हेर्नुहोस् गाइज। यस्तो कठिनपूर्ण यात्राका सहित हामी सुन्निस्मती गाउँपालिका प्रस्थान गर्दैछौँ। दुईवटा बस अगाडि, बस पछाडि आइरह, दुईवटा जिप अगाडि गयो। हिउँ हेर्नुहोस् एकदम चिसो, चिसो त कति हो कति कुरै नगर्नु। लगाइहालौँ न एउटा एडिट गरेर के छ र नि। यी बस तल छ, यी छ छ छ छ छ
कहाँ गयो यो जिप त खाली गएको त, कहाँ जाने अब?
खै दाङ जाने होला। हेर्नुहोस् आजको अवस्था, हेर्नुहोस् हेर्नुहोस्। यी पारी हिउँ हिउँ, आहा चिसो त यति छ यति छ यति छ यति छ चिसो।
यहाँ
समस्या त के कुरा गर्नु हजुर, के कुरा गर्नु हजुर। ए बडा बडा यो मैलो परि नदेखा पनि त्यहाँ हुन्छ। हेर्नु त, अब यहाँ त फोटो खिच्ने बडा यति खिचौँ। हेर्नुहोस् गाइस आजको अवस्था, आजको अवस्था, आजको अवस्था हेर्नुहोस् हेर्नुहोस्।
उताबाट पारी उताबाट यता नबिगार न
हिउँ पर्यो भुरु।
त्यो बनाऊ के फोटो खिचाउनु पारी।
अझ भएन है, भएन क्या, 8 मिनट मात्र। हेर्नुहोस् गाइस चिसो चिसो लास्ट चिसो छ। ओ गाइस हेर्नुहोस् त बाटोमा हिउँ। ओइ ओइ ओइ
के घुम्या त यार?
हेर्नुहोस् गाइस बाटो यता छ, बाइक घुमेर यता गयो हिउँले त।
म माथि दिन्छु।
अब हेर्नुहोस् गाइस बाटो माथितिर छ, बाइक घुमेर तलतिर आइसक्यो। के गर्नु नि, लास्ट गाह्रो। फेरि फस्यो बस त
बस गाडी सब फसेको थियो। यस्तो हिउँ छ अनि कहाँ फस्दैन। ओहो माथि
बाइक घुम्या छ तर पनि चिलमा मान्छे चिलमा पिडा डिलमा भने जस्तै हो। यो लिकबाट लैजानुहोस् होला बिचारै। ओइ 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 सानो ओइ नहनु न, चिप्लिन्छ क्या ओइ, हुन्न क्या, लोड्नु होला क्या। ओइ बटा नचिप्नु ला। ओइ ओइ दोराम के बुढ दोराम। गाइस लिकतिर जाला भन्दा बाइक तलतिर मात्रै जान्छ।
लास्ट चिप्लो त यार, निस्किन त यार यता।
बाइकले मान्छे ताने हो कि बाइक मान्छेले बाइक ताने हो, बुझ्ने गाह्रो छ। ओइ ओइ ओइ
यसो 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 नै
अच्छा हात्ती त हो
यार।
दोहोऱ्याउनु के ब्रो? ए हात्ती त हो। है कसम लास्ट छ यार, अवस्था एकदम गाह्रो हुन्न यार गाइस।
हुने
अरे सरी सरी सरी
हुन्न यार गाइस, बाइकै चढ्दैन त।
बाइक चढ्दैन गाइस, के गर्नु? डोराम के बरु उभिएर हो सानो,
ए 15 सेकेन्डका 15-20 सेकेन्डका भ्लग बनाएर अगाडि गयो भने
बिस्तारै बिस्तारै। ओए तपाईँ लिक भन्दा बाहिर आउनुहुन्छ, लोट्नुहुन्छ।
यहाँ जाइहाल्नु त
इ इ इ ए हुनु हुनु।
के हेर्नु
ए हिउँ परेर हान्ने अलिअलि झन् आयो बस। अब गइयो मान्छे पनि झन् जिप होला माथि गइए।
कहाँ गयो? माथि अट्किहाल है त।
ऊ माथि दायाँ अब अघि नुल देखाम, ऊ माथि दोहोऱ्याउनु के छिटो दोहोऱ्याइकन हिँड्नु भने।
कहाँ
ओ चिप्लो त हेर्नु,
मैले भने सही छ रे।
हेर्नुहोस् गाइस बस फर्केर पछाडि आएर। ओए हुन्न नि, आ जाने हुन्न र यस्तो भने।
माथि डाँडा कसरी निकाल्ने? डाँडा निकाल्छ उता गइहाल्छौँ।
जिप बसवालालाई ड्राइभरलाई बहुत टेन्सन हुने भयो।
परै पुग्नु पर्ने भयो यार।
ऐ हुन के हुन्न, हिउँमा त जानु।
कहाँ अनि
यहाँ हुनै हुन्न त। ऐ
तपाईँ अलिकति झुक्काउनु गाडी फेरि अट्किहाल्छ कि अलिक जिप्ले झुक्का यार मलाई।
एकछिन पर्खिनु होला है।
त्यसो हामी छेउमा राखिदिउँ है, छेउमा राखिदिउँ हामी। बस जाओस् अलिक पेल्लोस् के। ऐ लड्नु ल। थबाङमा हिउँ, बस फर्किनै आँदै फर्किँदै आँदै गरिरह। अवस्था एकदम गम्भीर छ साथीहरू। हाम्रो बाइक चिप्लेर सकि बाटो माथि सकि बाटो मुनि गर्छ, त्यही भएर बसलाई बाटो छोडिदिनुहोस्, हामी बरु झुक्किन्छौँ भन्नुभयो, त्यही भएर
त्यो म चाहिँ यहाँ आएको
छोडिदिएको। तर
है।
बस त अघि गइसक्यो। ए
गाइज पऱ्यो बाइक सर्दैन
बाइक चाहिँ यसरी लग्ने अवस्था आयो, चिप्लेर नहुने भयो, त्यही भएर यसरी लग्दैछौ। गन्तव्यसम्म पुग्नै पर्यो। ए हेर्नुहोस् गाइस, यस्तो गर्छ त बाइक त भयो, के गर्नु।
पछि त
यति चिप्ले पछाडिको टायर, यति चिप्ले पछाडिको टायर, गर्ने के ढलाने र
तान्नु तान्नु
तान्दा। हेर्नुहोस् गाइस आजको अवस्था, ताजा अवस्था, ताजा अवस्था, ताजा अवस्था, ताजा अवस्था, ताजा अवस्था। ए होटल है एकछिन है, बाइकलाई डोराने हो कि बाइकले हामीलाई डोराने हो गाइस? अवस्था एकदम गाह्रो छ, चिप्लो छ, ज्यानको रिस्क लिन पनि सकिन्न गाइस। हेर्नुहोस् त गाइस, शनिबारको यात्रा यस्तै हुने रहेछ गाइस। के गर्नु, कस्तो फिल भयो बुढा बाइक तान्ने बेला? दुई शब्द जाओस् त हजुरको।
यो मेरो बाइक हेर्नुहोस्, हिउँ परिरहेछ। यो थबाङ गाउँपालिकाको यो माथि शहीद मार्ग अन्तर्गत पर्ने साइलीमाइली घुम्तीतिर चाहिँ हिउँ परिरहेछ है। देख्न सक्नुहुन्छ चिसो छ। यो घर जाने हो, आज घर जाने समयमा चाहिँ हिउँ परेर यो हालत छ,
हिउँ हिउँ हेर्नुहोस् गाइस, हिउँ
देख्न सक्नुहुन्छ है सबैजनाले।
हेर्नु हेर्नु हिउँ।
हिउँ पर्यो
हिउँमा धन Mamata, we are Dhan, he is Mamata, he is Mamata. हेर्नु ल है गाइस, म यसरी मेरो बुढालाई हिउँले हान्छु कि गाइस, ठाउँको ठाउँ बिहोस पार्छु।
कहाँ गयो यार, गाडी हान्नु त यार,
उगेदल फस्या।
तान्नु पर्ने रहेछ यार।
हेर्नुहोस् गाइस, म मेरो बुढालाई प्र्याङ्क गर्दैछु हिउँले हानेर।
कस्तो फिल गर्नुहुन्छ हेर्नु है गाइज। म एकदम ठुलो डल्ला बनाएर हान्नेवाला छु। के गर्नुहुन्छ है, रिसाउनुहुन्छ कि रिसाउनुहुन्न है गाइज? एकदम ठुलो डल्लाले। उहाँको बाइक चाहिँ यहाँ छ, हामी चाहिँ लुक्न जान्न छ। म हान्छु है गाइज।
जाने के भएन।
हेर्नु होला गाइज, छल्नुहुन्छ यार गाइज, के गर्नु, हात रातो रातो भइसक्यो गाइज। गाइज हेर्नु ल, हामी बाइक ढकल्दैछौँ, बाइक
बाइक हामी देखिन्न।
देखिन्छ जोर लगा के। हेर्नुहोस् गाइज, हेर्नुहोस् अवस्था हेर्नुहोस्, हामी यसरी बाइक ढकाल्नु जाँदैछौँ। मोबाइल गाइज, हामी चाहिँ मोबाइल झिकेर आउँदैछौँ। बाटोको अवस्था एकदम चिसो छ। अब म यसरी ढकल्छु कि
त्यो कतिखेर आउने त्यो
ल ल ल ल बाइक। अब
सामान लगाउनु नि।
के हो म नै हो यस्तो नराम्री मार्छ गाइज। यो ए तल तल हाम्रो बस तल छ झन्डै।
यहीँ थबाङ त क्रस गऱ्यो भने त
उक्ल्यो कि उक्लेन? टिप्पर आएको छ नि,
बताइसक्यो।
तिनीहरू आइहाल्छन् के
जेसीबीले सफा गरिदिइराख्यो क्या
खै। अरे अरे अँ यी हेर्नुहोस् गाइस, जेसिबीले सफा गरिदिरह।
जमजम आइहाल्छ, जमजम आयो जिप पनि।
हिउँको अवस्था हेर्नुहोस्, हामी माथि दुरीमा आइसक्यौँ साथीहरू। के गर्नु गाह्रो छ एकदम, अवस्था एकदम नाजुक छ। हिलो हिउँ खोला नाला बगर हुँदै गइरहेछौँ। यो यता घर भएको मान्छे कसरी बस्नुहुन्छ होला नि बिचरा, लास्ट गाह्रो छ यार। हिउँ त के कुरा गर्नु गाइस, हिउँ त हेर्नु। हेर्नु पक्लिया रहेछ। चिप्लीलाई हेर त हिउँ त हेर्नु गाइस। भने जस्तो छ एउटा। ए पारी पार्दैन कति बाक्लो बाक्लो छ होला नि। यहाँ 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 म झर्छु है हुन्न नि। उही यता गार्खला गोर्खलो भएन अलि बिल राख नि छिटो माटोको।
माटो बगा हुन्छ
अँ के बुच्चो खाल्टो छ नि त, त्यही भएर हो, तलतिर चिल्लो भएर नबिलिया के। चिसो यतातिर हिउँ हेर्नु, चिसो। Thabang bye bye Thabang, bye bye Thabang, bye bye Thabang.
मेरो मन रुन्छ यार,
के अरे के भन्नु
मेरो मन रुन्छ यार। बाई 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 मन रुन्छ के
चिसो चिसो। यी हिउँ, यी हिउँ त गाइस हेर्नुहोस् त, हेर्नुहोस् गाइस हिउँ।
खास गरी हिउँ यहाँ छ, कति बाक्लो छ यहाँ है
हिउँ।
है बडा थियो बनाएको।
हेर्नुहोस् गाइस हिउँ त बाइक त फस्यो त।
बेसी जान्नु पर्ने रहेछ।
चिसो छ नि लास्टै। यो त राम राम कति बाक्लो त
अलि फोटा है फोटा।
गाइस, हिउँ यति बाक्लो छ, यति बाक्लो छ, के कुरा गर्नु गाइस, यस्तो बाक्लो छ कि।
के भन है
देख है गाइस, हेर्नु अवस्था एकदम नाजुक छ गाइस। कष्टकरपूर्ण यात्रा। हिउँ ओइ चिसो एकदम हिउँ परिरह। ओहो हिउँ त खुट्टा डुब्छ त दा, खुट्टा डुब्छ त हिउँ त। झन् माथि त्यो डाँडा जाने हो हामी, त्यो डाँडामा झन् कति होला हिउँ, आफै कुरा गर्नु।
ल यता फोटो खिच त।
चिसो यति छ कि आज हेर्नुहोस्, यस्तो हिउँ छ, यति बाक्लो छ। तपाईँलाई चिप्ले खायो यो सुकिकन दाबिकन चिप्ला सानो चिप्ला छोडिदिने। हेर्नु भिडियो त गराइरहेको छु। ए राम्रो राम्रो चिसो हिउँ यति। गाइस यति चाहिँ म नै लोटेँ गाइस। ओए पर्ख चिप्लो र चिप्लो मान्छे लोट्ने चिप्लो छ र। ए खेल्नु हो हिउँ, हेर्नु उठ्या रुखमा जानु, रुख हल्लानु, म बनाइदिन्छु भिडियो जानु।
उठा।
ल है गाइस, हामी अब फेरि बाइक ढल्ने सुरसार गर्दैछौँ। गाह्रो छ, गाह्रो हजुर, गाह्रो चिप्लिन्छ मान्छे। कतिपटक चिप्लिसकेँ म बाइकको त के कुरा गर्नु। हेर्नु गाइस, आजको अवस्था, आजको जनता अवस्था हेर्नु। हिउँ त गाइस के कुरा गर्नु, अगाडि बुढो गइराख्नु भएको, हिँड्न परेछ। हेर्नुहोस् हिउँ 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 गाइस, बाटो अवस्था के हो हिउँ। आया लोट्ने।
रोट्ने पर्ने काम भइरह साथीहरू, हेर्नु। जे तर यो तान्ने हो।
ब।
हेर्नुहोस् गाइस, गल्चोक गल्चोक डाँडामा ए हेर्नु हिउँ, हेर्नुहोस् गाइस, रुखतिर पनि हिउँ हिउँ। यो चाहिँ गल्चोक डाँडा हो। हिउँ खेल्ने मान्छेहरू प्रशस्त मात्रामा हुनुहुन्छ रुखतिर, हेर्नुहोस्। आहा, यो कुनै हिमाली जिल्ला सिल्ला होइन, यो रोल्पाको थबाङ गाउँपालिकाको गल्चोक भन्ने डाँडामा हो गाइस। एकदम चिसो छ। हेर्नु त माथि रुखतिर, हेर्नु जानु
होइन, तिमी हिँड हिँड के उता अगाडि हिँड।
आइरन भागेर भए पनि म देखेँ, फुल त देखाइदिएको छु त अनि। भयो 11 सेकेन्ड भयो, भयो।
यो हो पालिका गाडी भरे जान्छ त्यसो भए।
हो।